नमस्कार, म नारायण सापकोटा। आज आरएसआई को बारेमा एउटा भिडियो प्रस्तुत गर्न गइरहेछु। यो सेयर मूल्यमा चाहिँ आरएसआई को भूमिका कस्तो हुन्छ यसको अलिकति डिटेल पछि जाउँ। यो आरएसआई र सेयरको प्राइस भनेर मैले यो टपिक राखेको छु। यसमा आरएसआई मोमेन्टम ओसिलेटर सेयर बजारमा प्राविधिक विश्लेषकले प्रयोग गर्छन्। मूल्यको ट्रेन्डको स्पिड मापन गर्छ आरएसआईले। 0देखि 100 अङ्कसम्म आरएसआई मापन हुन्छ। आरएसआई 70 पुगेको अवस्थामा ओभरबट मानिन्छ र आरएसआई 30 मा आएको अवस्थालाई ओभरसोल्ड मानिन्छ। विभिन्न विद्वानहरूले आरएसआई 70 पुगेपछि मूल्य घट्ने अनुमान गरेका छन्। यस्तै आरएसआई 30 मा आएपछि ट्रेन्ड परिवर्तन भएर मूल्य बढ्ने अनुमान पनि गर्नेहरू धेरै छन्। तर व्यवहारमा ओभरबट भएको अवस्थामा आरएसआई 70बाट झन माथि जान्छ, ओभरसोल्ड भएको अवस्थामा आरएसआई 30बाट झन तल जान सक्छ। यी दुवै अवस्था भनेको एउटा स्ट्रङ ट्रेन्ड हो। बुलिस ट्रेन्ड लामो अवधिसम्म बुलिस नै रहन सक्छ र बियरिस ट्रेन्ड लामो अवधिसम्म बियरिस नै रहन सक्छ। आरएसआई र ट्रेन्ड। विभिन्न अध्ययनले आरएसआईलाई 70 भन्दा माथि भएपछि ट्रेन्ड परिवर्तन भएर मूल्य तल झर्ने सम्भावना 21% रहेको देखाएका छन्। जस्तो भनिन्छ, अब हो आरएसआई चाहिँ ओभरबट त पुग्यो, अब यो चाहिँ घट्छ है भन्नेहरू धेरै छन्। तर यसको चाहिँ अध्ययनहरूले के देखाएको छ भने यो ओभरबट त पुगेपछि 21% मात्रै यो चाहिँ तल झर्ने सम्भावना देखिएको छ। अनि ओभरबट त पुगेको बुलिस बजारमा 7-9% सम्भावना ट्रेन्ड उही रहँदो रहेछ अनि 79% सम्भावना चाहिँ त्यही ओभरबटकै त लाइनमै रहने रहेछ। आरएसआई 30 भन्दा तल भएपछि मूल्य बढ्ने सम्भावना 16% मात्रै हुने अध्ययनहरूले देखाएको छ। अर्थात् 84% सम्भावना चाहिँ बियरिस मूल्य झन् बियरिस हुने र आरएसआई झन् तल झर्ने नै हुन्छ। आरएसआईको डाइभर्जेन्सको आयो। आरएसआई डाइभर्जेन्स भएको अवस्थामा मूल्य विपरीत बाटोमा अग्रसर हुन्छ। म केही अहिले त्यसको चार्ट पनि देखाउनेछु। सेयरको मूल्य बढिरहेको अवस्थामा आरएसआई घट्न थाल्यो भने मूल्य पनि तल आउने हुन्छ। मूल्य घटिरहेको अवस्थामा आरएसआई हाई हुन थाल्यो भने मूल्य डाइभर्जेन्स भएर विपरीत बाटोतर्फ अग्रसर हुन्छ। चरम बुलिसको अवस्था र चरम बियरिसको अवस्थाको सङ्केत आरएसआईले दिने गर्छ। जे वेल्स वाइल्डरले विकसित गर्नुभएको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआई एक मोमेन्टम ओसिलेटर हो जसले मूल्यको गति र परिवर्तन मापन गर्दछ। दैनिक र साताको मूल्य हेर्न आरएसआईको सेटिङ 14 दिनलाई आधार मानेर गर्ने गरिन्छ। यो 14 दिने सेटिङ लगानीकर्तामा लोकप्रिय छ। डे ट्रेडरले 9 दिनको आरएसआई सेटिङ मन पराउँछन्। 50 दिनको मुभिङ एभरेज रेखाको प्रयोग गर्छन्। 15 मिनटको चार्ट मूल्यलाई आधार बनाउँछन्। स्विङ ट्रेडर र लामो अवधिका लगानीकर्ताले 14 दिनलाई आधार बनाएर आरएसआईको सेटिङ गर्छन्। आरएसआईको सेटिङ लगानीकर्तामा भर पर्छ। विचलन र असफलताका स्विङ खोजेर आरएसआईले सङ्केत उत्पन्न गर्छ। आरएसआईलाई मूल्यको सामान्य प्रवृत्ति पहिचान गर्न पनि प्रयोग गरिँदै आएको छ। आरएसआई ओभरबटको अवस्था। आरएसआई ओभरबट भई पटक पटक 70 पुगेको छ भने यो अझै 80सम्म र अझ माथि पुग्न सक्ने हुन्छ। सेयरहरू कुनै सम्पत्तिको यो चरम बुलिस अवस्था हो। ओभरबटको मान्यता बलियो र बढ्दो मूल्य प्रवृत्ति हो। केही समय मूल्यले केही करेक्सन दिएपछि यही सेयर किन्नेहरू बढ्छन्। बढ्दो मूल्य प्रवृत्तिको सेयर केही समय आराम गर्दै फेरि माथि जान्छ। लगानीकर्ताले आरएसआई 70 पुगेको सेयरको मूल्य अझै माथि जान्छ भनेर होल्ड गर्ने गर्छन्। नयाँ खरिदकर्ता पनि मूल्य बढिरहेको सेयर किन्न चाहन्छन्। सर्ट सेलर पनि बढिरहेको मूल्यको सेयरलाई बढी जोखिम लिएर सर्ट सेल गर्न चाहन्छन्। यसले माग बढाउँछ, बढ्दो मूल्यको सेयरको भाउ अझै बढ्छ। ओभरबट भएपछि प्राइस घट्ने होइन। अघि पनि मैले अलिकति उल्लेख गरेँ। ओभरबट भएपछि सेयर बिक्री गर्ने भन्ने मान्यता पनि धेरैले भन्ने गरेको सुनिन्छ। ओभरबट भएको सेयरको मूल्य तत्कालै घट्दो ट्रेन्डमा जान्छ भन्ने हुँदैन। आरएसआई 70 पुगेको अवस्था मूल्यको अप ट्रेन्ड हो। बजार नै अपरझट बियरिस भएको अवस्थामा बाहेक आरएसआई माथि गएको सेयरको मूल्य अझै माथि जाने हुन्छ। यो आरएसआई र सेयरको प्राइस कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँ म देखाउन चाहन्छु। जसरी यहाँ ओभरसोल्ड यो 30 भयो, ओभरबट 70 भयो। अब यो आरएसआई प्राइस घट्दाखेरि आरएसआई तल आएको छ।
प्राइस बढ्दाखेरि आरएसआई माथि गएको छ, यसलाई यसरी हेर्न सकिन्छ। आरएसआई चाहिँ जस्तो यहाँनिर अल टाइम पुग्यो, माथि पुग्यो, त्यसपछि आरएसआईले पनि सपोर्ट गर्यो। त्यसरी आरएसआई चाहिँ प्राइस घट्नेसुकै आरएसआई पनि तल आएको छ। त्यस्तै आरएसआईको अर्को पार्ट चाहिँ यो चाहिँ आरएसआई डाइभर्जेन्सको मैले गर्न खोजेको। आरएसआई डाइभर्जेन्सको चाहिँ कस्तो हुन्छ भने यो जस्तो आरएसआई यहाँनिर चाहिँ प्राइस चाहिँ लोयर लो बनाइरहेको छ, यहाँ चाहिँ आरएसआई चाहिँ हाई हाई भइसकेको छ। यो डाइभर्जेन्स भनेको अवस्था यो चाहिँ प्राइस चाहिँ योभन्दा यो तल छ, योभन्दा यो तल छ, क्यान्डलले त्यस्तो देखाउँछ, फलिङ प्राइस लोज भनेर देखाउँछ। तर आरएसआई चाहिँ यहाँबाट योभन्दा यो हायर, योभन्दा यो हायर, डाइभर्जेन्स यसरी देखाएको छ। अब यो डाइभर्जेन्स पछि चाहिँ लगत्तै के देखियो भने प्राइस चाहिँ यसरी माथि जान्छ। अब यो प्राइस चाहिँ घटिरहेको देखिन्छ, सेयरको मूल्य चाहिँ तल आइरहेको देखिन्छ, आरएसआई चाहिँ हाई हाई बनिसकेको छ। यहाँनिर हाई हाई बनिसकेपछि अब यहाँनिर हेर्न सकिन्छ आरएसआई यहाँनिर यसले चाहिँ यति लामो अवधिमा चाहिँ डाइभर्जेन्स देखाएर अनि प्राइस चाहिँ यहाँतिर सट्ट माथि गएको छ। आरएसआई डाइभर्जेन्सको अवस्था चाहिँ यो हुन्छ। जब यो भनौँ न प्राइस घटिरह्यो भने आरएसआईले चाहिँ हाई हाई बनाएको देखिन्छ, त्यो प्राइस चाहिँ कुनै एउटा चरणमा आएर माथि जाने हुन्छ भन्ने चाहिँ यसबाट प्रश्न हुन सकिन्छ। अब आरएसआई 30मा झरेपछि मूल्य सपोर्टको तहमा पुगेको मान्दै खरिदकर्ता पनि देखिन्छन्। धेरैले ओहो ओभरसोल्ड भयो अब किन्नुपर्छ भनेका पनि देखिन्छन्। त्यस्तो हुँदैन। छोटो अवधिका लागि खरिदकर्ता एक दुई भनौँ न एक दुई दिनलाई केही समयलाई अलिकति करेक्सन आउँछ कि भनेर किन्नेहरू देखिनु स्वाभाविक हो। तर यो बेरिस अवस्थाको सेयरको मूल्य योभन्दा अझ तलै झन् तल जान सक्छ। के भनिन्छ भने लगानीकर्ताहरूले, विश्लेषकहरूले चाहिँ 90% सेयरको मूल्य घटेको कम्पनीको सेयरको मूल्य चाहिँ अरू 90% घट्न सक्छ भन्नुहुन्छ, अनि 90% बढेको सेयरको मूल्य चाहिँ अरू 90% बढ्न सक्छ भन्छ। त्यस कारण बढ्दो ट्रेन्ड बढ्दो नै रहन्छ र घट्दो ट्रेन्ड घट्दो नै रहन्छ। त्यस कारण यो आरएसआई 30मा आयो, अब ओभरसोल्ड भयो, अब यहाँ चाहिँ बढ्न थाल्छ भन्ने कुरा ठिक होइन। धेरै लगानीकर्ताले मूल्य ओह्रालो लागेको सेयर किन्दै किन्दैन। उनीहरूले चाहिँ ओह्रालो लागेको सेयरमा चाहिँ त्यो मूल्य बढेतिर कमाउने भन्दा मूल्य घटेतिर कमाउने जुन अन्तर्राष्ट्रिय बजारमा छ, नेपालको बजारमा त्यो सर्ट सेलको व्यवस्था छैन, मूल्य घटे कमाउने त्यो गर्न मिल्दैन। तर अन्तर्राष्ट्रिय बजारमा चाहिँ मूल्य ओह्रालो लागेको सेयर चाहिँ यसरी लोयर लो बन्दै गएको सेयरमा चाहिँ सर्ट सेलरहरू निस्केका छन्। भ्यालु इन्भेस्टरले भने अवमूल्यन भएको सेयर किनेर होल्ड गर्न मन पराउँछन्। अब कुनै कम्पनीको एकदमै राम्रो कम्पनीको चाहिँ कुनै कारणवश, कुनै न्युजले, कुनै एउटा घटनाले त्यसको मूल्य चाहिँ एकदमै सस्तो बनेको पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ भ्यालु इन्भेस्टरले त्यस्तो किनेर सेयर किनेर लङ टर्मलाई होल्ड गर्छन्। प्राविधिक विश्लेषणका आधारमा छोटो समयमा किनबेच गर्नेले मूल्य ओह्रालो लागेको सेयर होल्ड गर्दै गर्दैनन्। आरएसआई 30मा झरेको सेयरको मूल्यमा केही सुधार देखिने बित्तिकै सर्ट सेलर बढ्छन्। मूल्य घटिरहेको सेयर किन्न चाहनेको सङ्ख्या घट्छ। आरएसआई 30मा झर्नु भनेको डाउन ट्रेन्डको अवस्था हो। अझ आरएसआई 40मा आएपछि नै डाउन ट्रेन्ड मान्नेहरू धेरै हुन्छन्। अब ओभरबट र ओभरसोल्डको अवस्था लामो समयसम्म पनि रहन सक्छ। प्रवृत्ति बुलिस भएमा ओभरबट जोनमा र मूल्य प्रवृत्ति बेरिस भएमा ओभरसोल्ड जोनमा लामो समय आरएसआई टिकिरहन सक्छ। यो मैले यसको अलिकति यो प्रस्तुत गरेँ। यसमा चाहिँ अझ हाम्रोमा पनि अलिकति हेरौँ। जस्तो आरएसआईको मैले त्यो फोटोहरू मैले लिएको छु यसको, जस्तो अब यहाँनिर चाहिँ आरएसआई यो चाहिँ रातो बनेको, यो चाहिँ ओभरसोल्ड भयो, यो हरियो भयो, मैले त्यसरी कलर बनाएर यो चाहिँ हरियो बनेको ओभरबट हो। यसरी हाई हाई बनाउँदै गएको भयो आरएसआई, यो हरियो अनि हाई हाई बनाउँदै गएको त्यसरी हेर्न सकिन्छ। अनि आरएसआईको कति कुन कुन तहसम्म बढ्न सक्छ भन्ने चाहिँ त्यो 80भन्दा माथि पनि जान सक्छ भन्ने मैले यसमा देखाउन खोजेको छु। अनि यो 30भन्दा धेरै तल 15, 12, 15मा पनि आउन सक्छ आरएसआई चाहिँ त्यो बेरिस हुँदा भन्ने यसमा हेर्न सकिन्छ। यो अहिलेको नेपालको नेप्सेलाई हेर्दाखेरि आरएसआई अहिले 53.77मा छ। अब यसले चाहिँ यहाँसँगको कम्पेयर गर्ने हो भने यो डेली क्यान्डल हो, यहाँबाट यसले हाई हाई बनाउन थालेको छ। अहिले प्राइस चाहिँ साइडवेमा जस्तो देखिन्छ, तर आरएसआई चाहिँ यहाँबाट योभन्दा यो हायर तहमा छ, योभन्दा यो हायर तहमा छ र यो अहिले माथि यहाँनिर पुगेको छ र हाई हाई बनाएको छ। त्यस्तै अब यो अरू भनौँ न यो भोल्युम हो, यो चाहिँ एमएसिडीको रेखा र हिस्टोग्राम सहितको यो जोडेर मैले उ गरेको यसमा।
यसरी पनि आरएसआईलाई चाहिँ आरएसआई मात्रै छुट्टै हेर्नुभन्दा अब यो बोलिन्जर ब्यान्ड राख्यो, बोलिन्जर ब्यान्डपछि भोल्युम राख्यो, भोल्युम आरएसआई राख्यो र एमएसिडीको दुईवटा रेखा र हिस्टोग्राम राखेर प्राइसको मापन हेर्नु अझ राम्रो हुन्छ। अब यो चाहिँ विकली चार्टमा हो। विकली चार्टमा जस्तो अब नेपाल नेप्से चाहिँ यस्तो बुलिस ट्रेन्डमा थियो, करेक्सन आएर यो मिड ब्यान्डले सपोर्ट बनायो विकलीमा र अहिले साइडवेजमा छ नेप्से। भनौँ न अहिले फेरि सब विकलीमा पनि 51 छ आरएसआई। अब भोल्युमको अवस्था यो छ, भोल्युम एकदम बढेको छ, बढेको प्राइसमा। एमएसिडी यो कोइलले यसरी सपोर्ट गरेको हुन्छ, आरएसआई यसरी हेर्न सकिन्छ, बढ्दाखेरि यसरी गयो र अहिले आरएसआई चाहिँ विकलीमा चाहिँ यो फेरि यो चाहिँ लोयर लोको चरणमा जस्तो देखाउँछ। अहिले हामीले डेलीमा अघि हायर हाईको चरणमा जस्तो यहाँबाट हायर हाई हायर हाई बन्दै गएर यहाँ चाहिँ साइडवे चलिराखेको बेलामा पनि प्राइस माथि गयो भने अब यहाँ यो चाहिँ विकलीमा चाहिँ लोयर लो जस्तो देखिन्छ। यो आरएसआई डाइभर्जेन्सको यो अघि पनि मैले केही कुरा राखेँ, यो यसमा भनेको छ आरएसआई चाहिँ अरू इन्डिकेटरहरू MACD, moving average, Bollinger band र इन्हान्स अरू ट्रेडिङ सिग्नल्सहरू राखेर गर्न सकिन्छ। Combined RSI with other indicator can help confirm trend reversal and identify exit and entry exit points. अघि मैले भने विभिन्न इन्डिकेटरहरू अरू लगाएर हेर्दाखेरि आरएसआईलाई अझ कन्फर्म गर्न सकिन्छ। RSI is a useful tool, but it is not always accurate. It should be used with other indicators and with consideration of the market context. आरएसआईले मात्रै त्यो ठ्याक्कै अवस्था नदेखाउन सक्छ, त्यस कारण अरू टुलहरू प्रयोग गर्नुपर्छ भनेको। आरएसआई डाइभर्जेन्सको कुरा मैले गरिहालेँ। Bullish divergence occurs when the price makes a lower low, but the RSI makes a higher low, potentially indicating an upward reversal. Bearish divergence occurs when the price makes a higher high, but the RSI makes a lower high, potentially indicating a downward reversal भनेर यो चाहिँ मैले अघि पनि उल्लेख गरिसकेको, यसलाई पनि मैले फेरि राखेँ। The relative strength index RSI is a momentum indicator used in technical analysis to assess the speed and magnitude of the security recent price changes. It's displayed as an oscillator or line graph that fluctuates between 0 and 100. So here's breakdown of what the RSI looks like, how it's used. RSI in trending market, interpreting RSI values, RSI as an oscillator. The RSI is presented as a line graph, typically plotted below the price chart of the asset being analyzed. The Y A axis, vertical axis of the RSI chart ranges from 0 to 100. Horizontal lines are often drawn at the 30 and 70 levels to indicate potential oversold and overbought condition respectively. Interpreting RSI value. An RSI above 70 typically indicates an overbought condition, suggestion of potential price decrease, while an RSI below 30 suggests an oversold condition and a possible price rebound. अघि मैले कुरा धेरै पटक उल्लेख गरिसकेँ। An RSI of 50 is generally considered neutral. 50 अघि यो कुरा चाहिँ उल्लेख भएको थिएन। RSI जब 50 भयो भने चाहिँ यो न्युट्रल पोजिसन हुन्छ। RSI in trending market. In strong trend, the RSI may remain in overbought or oversold territory for extended periods. लामो अवधिसम्म पनि यो मैले यो कुरा उल्लेख, ओभरबट पनि लामो अवधिसम्म रहिरहन सक्छ, ओभरसोल्ड पनि लामो अवधिसम्म रहिरहन सक्छ। जस्तो ओभरबट चाहिँ बुलिस स्टकमा, बुलिस मार्केटमा लामो अवधि ओभरबट रहिरहन सक्छ भने ओभरसोल्ड चाहिँ बेरिस मार्केटमा, बेरिस स्टकमा, बेरिस कम्पनीको सेयरमा चाहिँ ओभरसोल्ड लामो अवधि रहिरहन सक्छ। Traders may adjust overbought oversold level based on specific market condition. अब यो जुन सेयरको मूल्यलाई चाहिँ हामीले अब टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस, अब अहिले के भन्नुहुन्छ भने यो चाहिँ एउटा मेन्टल एनालाइसिस भन्ने चाहिँ अब यो बजारको मनोविज्ञान महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो राम्रो कम्पनी छ भने पनि बजार बेरिस छ भनेदेखि त्यहाँनिर चाहिँ अब बुलिस कम्पनीहरू केही नहुने त होइनन्, हुन्छन्। बेरिस बजारमा पनि बुलिस कम्पनीहरू के हुन्छन्, त्यो आफूले छनौट गर्न सक्नुपर्ने हुन्छ। अनि अब बजार एकदमै पहिलो हेर्नु पर्यो यो ओभरअल इकोनोमी कुनै देशको अथवा खास गरेर कुनै अब नेपालकै सेयर किन्यो भने नेपालको इकोनोमी चाहिँ कता अब यो डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ भन्ने इकोनोमीलाई हेर्नु पऱ्यो। त्यसपछि इकोनोमी हेरिसकेपछि अब त्यो सेक्टर एउटा भनौँ, अब बैङ्कको सेयर किन्यो भने बैङ्कहरूको चाहिँ कमाइ प्रफिट चाहिँ घटिरहेको छ कि बढिरहेको छ, ब्याङ्कमा रेगुलेसनले डिस्करेज गरेको छ कि इन्करेज गरेको छ त्यो प्रफिट बढाउनलाई यी सबै कुराहरू हेर्नुपर्ने छ, हेरि राखेको छ। अब त्यसपछि सेक्टर, अब हाइड्रो पावर कम्पनी हुनसक्छ अथवा अरू IT कम्पनीहरू, इन्टरनेसनल मार्केटमा हेर्ने भने IT कम्पनीहरू हुनसक्छ। अब तिनीहरू चाहिँ कुन सेक्टर चाहिँ बुलिस छ, कुन सेक्टर बियरिस छ। बुलिस मार्केटमा नि छ भन्दैमा सबै कम्पनीको सेयर मूल्य त बढ्ने हुँदैन, त्यहाँ पनि बेरिस कम्पनीहरू हुन्छ। त्यस कारण त्यो सेक्टरहरू हुन्छ। अब सेक्टर छान्नु पऱ्यो, अनि सेक्टरपछि एउटा कम्पनी छान्ने हो। अनि त्यो कम्पनी छान्दाखेरि चाहिँ यो टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस र एउटा बजारको मनोविज्ञान, तिनटै कुराको संयोजनको नै सेयर मूल्य हुन्छ। अब यसलाई राजनीतिले असर गर्ने, आर्थिक कुराले असर गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाले असर गर्ने, यी सबै कुराहरू त्यो सेयरकोमा लाग्नेहरूले बुझिराखेको हुन्छ। अब यो मैले चाहिँ यो भिडियो तपाईँलाई एउटा आरएसआईलाई प्रयोग गर्ने र आरएसआईलाई कुन रूपमा प्रयोग गर्न सकिन्छ भनेर मैले प्रस्तुत गरेँ। अब यो तपाईँले एउटा चाहिँ उपन्यासको रूपमा सेयरपुर र एउटा चाहिँ एउटा एकाडेमिक सेयर बजारको बारेमा पढ्न चाहनुहुन्छ भने आजकल प्रकाशित भएको मिस्टर बुल बजारमा किनेर पढ्न हेर्न सक्नुहुन्छ। र यो अघि मैले यो प्राइस चार्टहरू पनि यो चाहिँ डाइभर्जेन्स कसरी भएको थियो भन्ने प्रस्तुत गरेँ। अब अथवा सेयर मूल्य भनेको चाहिँ त्यहाँ कमाइ मात्रै हुन्छ भन्ने हुँदैन। सेयर बजारमा गुमाउने सम्भावना पनि त्यतिकै हुन्छ। जति कमाइ हुने सम्भावना हुन्छ, गुमाउने सम्भावना त्यति नै हुन्छ। कम्पनीहरूको सेलेक्सन, अब भनौँ न विविधीकरण, विभिन्न सेक्टरका कम्पनीहरू, राम्रो कम्पनीहरू छान्नुपर्छ। कुनै एउटा कम्पनीमा घाटा भयो भने अर्कोमा नाफा हुनसक्छ भन्ने हिसाबले त्यो भनिएको हो। त्यस कारण सेयर बजारमा लाग्ने बित्तिकै कमाउन सकिन्छ। सेयर बजारमा कुनै व्यक्ति आउँदा प्रभाव पर्छ, जस्तो गभर्नर, केन्द्रीय ब्याङ्कको भनौँ न काहीँ गभर्नर भन्छ, काहीँ अध्यक्ष भन्छ, काहीँ के भन्छ। केन्द्रीय ब्याङ्कको नेतृत्व आउँदाखेरि पर्ने प्रभाव, अर्थमन्त्री आउँदा पर्ने प्रभाव, प्रधानमन्त्री राष्ट्रपतिहरू आउँदाखेरि पर्ने प्रभावहरू, कुनै दल आउँदाखेरि पर्ने प्रभावहरू हुन्छ। तर त्यो एकदम क्षणिक हुन्छ, लामो अवधि हुँदैन। त्यो स्ट्रङ भनेको चाहिँ त्यो ट्रेन्ड, बजारको ट्रेन्ड। अब भनौँ न, अब केन्द्रीय ब्याङ्कहरूले, नियामक निकायहरूले बजारलाई चाहिँ माथि आउन नजान दिन खोजेको छ कि, बजारलाई चाहिँ नियन्त्रण गर्न खोजेको छ कि, अथवा के छ त्यो ट्रेन्ड, बजारको ट्रेन्ड नै मुख्य कुरा हो। र त्यो ट्रेन्डमा प्रफिट बुक गर्नु अर्को महत्त्वपूर्ण कुरा हो। सेयर किनेर हो, राम्रो कम्पनीहरूको सेयर लामो अवधि होल्ड गर्दाखेरि डिभिडेन्ड आइरहेको छ भनेदेखि लामो अवधि होल्ड गरिरहनु ठिक हो। र त्यो कम्पनीको फ्युचर पनि राम्रो देखिएको छ भनेदेखि लामो अवधि होल्ड गरिरहनु ठिक हो। नत्र एउटा तहमा पुगेपछि प्रफिट बुक गर्नु बुद्धिमानी हुन्छ। र सेयरमा लगानी गर्दैमा कमाइन्छ, जुन कम्पनीमा को सेयर किनेर कमाइन्छ भन्ने मानसिकता गलत हो। कम्पनी राम्रो छनौट हुनुपर्छ र त्यो एकतर्फी अझ मूल्य बढे मात्रै कमाउने नेपालको जस्तो बजारमा त त्यो बुलिस ट्रेन्ड, बजार बुलिस छ भने त्यो बुलिस ट्रेन्डमा मात्रै आफ्नो लगानी बढाउँदै जाने हो, नत्र अन्य अन्य अवस्थामा थोरै होल्ड गरेर बस्ने हो। र त्यो जब बुलिस ट्रेन्ड देखिन्छ त्यो बेला लगानी बढाउँदै जाने हो र गर्ने धेरैले त्यही नै गरिरहेका छन्। आज यो आरएसआईको भिडियोमा मैले सामान्य कुराहरू पनि जोडेँ। र अहिले बजार भन्यो भने अब केन्द्रीय ब्याङ्कको गभर्नर नियुक्त भएपछि अलिकति त्यसले पोजिटिभ भाइब्रेट गरेको छ बजारलाई। तर अब त्यो कहाँसम्म जान्छ, त्यसले कति दिनसम्म कति समयसम्म भाइब्रेट गर्छ, अब केन्द्रीय ब्याङ्कले लिने नीतिहरू कस्ता हुन्छन्, यी कुराहरूमा बजार निर्भर हुन्छ। हस् त यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। हस्, नमस्ते।